दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। भिड देख्ने बित्तिकै गोली चलाइहाल्ने राज्य र खिया लागेका गोलीगट्ठा तिखार्ने सुरक्षा निकायको शैलीका कारण शुक्रबार बालकुमारीमा दुई युवाले ज्यान गुमाए। देशमा रोजगारीको स्रोत नभएको भन्दै विदेश जान सङ्घर्ष गरिरहेकै बेला गरिबीबाट जोगिने गोली दिनुपर्नेमा प्राण त्याग्ने गोली राज्यले दियो। यति बेला अनाहकमा चलाएको दुई गोली अब सरकार र प्रहरीका लागि समेत भारी पर्न थालेको छ, किनभने मन्त्रीको ज्यान जोगाउनका लागि दुई नागरिकको हत्या गरिएको विषय स्वयं गृहमन्त्री र प्रहरी प्रमुखले समेत स्वीकारेका छन्। यदि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला त्यहाँ नपुगेको भए घटनाले यति ठूलो मोड लिने थिएन। अगाडि र पछाडि पिएसओ र सुरक्षा गार्ड देखेपछि बाहुबली ठान्ने मन्त्री ज्वालाको चाहिँ सोचाइका कारणले नागरिकको बलि चढाउनु पर्यो। त्यसमाथि गोली चलाउँदा त्रुटि भएको थाहा हुँदाहुँदै पनि गृहमन्त्री र जानी जानी भिडमा जाने मन्त्रीले पदमा बसिरहनुको औचित्य पनि बुझिन सक्नु छ। उसै पनि पुराना दल र नेताप्रति नकारात्मक भावना बढिरहेको छ। त्यसमाथि बालकुमारीमा भेला भएका त देशमा केही नदेखेर विदेश जाने युवाको ताती मात्रै हो। त्यस्तै सरकारी संयन्त्रले गरेको विभेदपूर्ण व्यवहारले उनीहरू अझ आक्रोशित बनेका थिए। त्यही बीचमा सेतो नम्बर प्लेट ढल्काएर पुगेका मन्त्री प्रकाश ज्वाला आन्दोलन झनै उग्र बनाउने एउटा कारक बने। यता प्रहरीलाई भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तै अवस्था भएको थियो। यद्यपि सूचना सङ्कलनमा भएको कमजोरी, एकाएक देखिएको आक्रामकता, विवादित डीएसपी नै अपरेसन कमान्डर हुनु जस्ता संयोगले भने प्रहरीलाई पनि सुनपानी छर्किने अवस्था कदापि छैन। भिड नियन्त्रण गर्दा सकेसम्म कम मानवीय क्षति हुने गरी काम गर्नु प्रहरीको जिम्मेवारी भए पनि प्रहरीले गोली ताकेको विषयलाई मन्त्रीको सुरक्षाकै आवरणमा ढाक्न मिल्दैन। जिल्ला प्रहरी परिसर ललितपुरका डीएसपी उमेश लम्साल अहिले निलम्बनमा छन्। उनले नै अवस्था नियन्त्रणमै रहँदा गोली चलाउन आदेश दिएका थिए। यिनी डीएसपी पनि स्वच्छ छविका व्यक्ति भने होइनन् दर्शकवृन्द। यसअघि महाराजगञ्जमा हुँदा कोभिडको समयमा काम गरेर घर फर्कने क्रममा त्रिवी शिक्षण अस्पताल र कान्ति अस्पतालका डाक्टरमाथि कुटपिट गरेका कारण कारबाहीमा परेका थिए। डीएसपी लम्साल जुवाडे प्रकरणको काण्डमा पनि आर्थिक विवादमा परेका व्यक्ति हुन्। लम्साल एमाले निकट मानिएको गाईगुई पनि प्रहरी सङ्गठनभित्र चल्थ्यो। एमालेका नेताको आडमा लम्सालले ठुलै ठाउँमा समेत उत्पात मचाउने गरेको भनिन्थ्यो, तर कुरा अर्कै देखिँदैछ। आइतबार बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउबाको भेटमा देउबाले लम्साललाई कारबाही गरेको र बर्खास्त गर्न लागेको कुरा प्रधानमन्त्रीबाट सुन्ने बित्तिकै सन्किएका थिए। निलम्बित भएका प्रहरीप्रति देउबाको अनावश्यक सहानुभूतिको संयोग मात्रै हो त वा राजनैतिक संयोगको घानमा प्रहरी पर्छ कि पर्दैन भन्ने लगायतका स्वाभाविक प्रश्न पनि खडा भएका छन्। लम्साल एमालेका कि काङ्ग्रेसका भन्नेले फरक पर्दैन, तर यी पार्टीहरूको नाम जोडिनुले प्रहरी सङ्गठन कति स्वच्छ छ भन्ने कुराको पुष्ट्याइ गर्छ। एकजनाको मृत्यु गोली लागेरै भएको पुष्टि हुँदा अर्को व्यक्तिको मृत्यु बन्दुकको पछाडिपट्टिको भागले हानेर भएको स्पष्ट छ। त्यसमा अहिले प्रहरी दाबी गर्दैछ, हामीले घटना नियन्त्रणका लागि लाठीचार्ज पनि गर्यौं, अश्रु ग्यास पनि प्रहार गर्यौं, रबर बुलेट पनि पड्काएको हो, तर हवाई फायरले त नलागेको होला, किनकि हवाई फायर त आकाशमा जानुपर्ने हो, त्यसले मृत्यु भएन होला भनेर प्रहरी भन्दैछ। हो, हवाई फायर आकाशमा गयो या जमिनमै आयो त्यो छानबिनको विषय होला, तर पनि प्रहरीको सनकको भरमा गोली हान्ने आदेश दिँदा घटना भएको स्पष्ट छ। दोषीमाथि कारबाही हुनुपर्छ, प्रहरी यसमा भाग्न पाउने अवस्था नबनोस्। त्यसमाथि पहिलो दिन एक छानबिन समिति बनाइयो, दोस्रो दिन गठबन्धनको दबावमा न्यायिक नामको अर्को आयोग बनाइएको छ। त्यसमाथि संसदीय समितिले समेत चासो देखाउँदा अनुसन्धान प्रभावित हुन सक्ने अवस्था हुन सक्छ। यो घटना फासफुस नहोस्। स्पष्ट चाहिँ के हो भने प्रहरी र राज्यको निर्दयी भिआइपीको चाकरी तन्त्र र जनतामाथिको आतंकवादी शैलीकै कारणले बालकुमारी घटना भएको हो भन्नेमा स्पष्ट छ। दर्शकबिन, यसैबीचमा बालकुमारी घटनाका पीडित परिवार र सरकारबीच चार बुँदे सहमति भएको छ। मृतकका परिवारलाई रोजगारी दिनेदेखि शहीद घोषणाको पहलसम्म गर्ने सहमति बनेको छ। मृतकको शव बुझेर सम्बन्धित जिल्लामा पठाउने सहमति भएको पनि छ। यो घटनामा दुईजनाको मृत्यु भएको थियो। यद्यपि सरकारी सहमतिको पहिलो बुँदामै उल्लेख गरिएको दुवै परिवारका एक एकजनालाई उपयुक्त खालको रोजगारी यथाशीघ्र उपलब्ध गराउने सहमति भने सरकारले पालना गराओस्, किनभने मृत्यु भएका व्यक्ति रोजगारीकै सम्भावना खोज्न विदेश जाँदै थिए, त्यही बेला सपना ढलेको थियो। सबैभन्दा पहिले हामी हाम्रो बालकुमारीमा मन्त्रीको ज्यान जोगाउन नागरिकको ज्यान लिएको प्रमाण हेर्छौँ, त्यसपछि थप विषयवस्तु लिएर आउँछौँ। सबैभन्दा पहिले गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रहरी प्रमुख बसन्तबहादुर कुँवरको दाबी हेर्छौँ, त्यसपछि थप विषयवस्तु ल्याएर उपस्थित हुनेछौँ।
हाम्रो अहिले प्रारम्भिक अब्जर्भेसन के हो भने त्यो बाटोबाट त्यस्तो बेलामा मन्त्रीज्यू किन आउनुभयो होला, पिएसओले र उहाँहरूले किन रोक्नु भएन होला, सूचना किन दिनु भएन होला? त्यसले चाहिँ यो घटनालाई अलिकति अर्को मोडतिर लैजानका निम्ति क्याटालिस्टको भूमिका खेलेको छ। मन्त्रीजीको गाडी आइसकेपछि के भयो त भने मन्त्रीज्यू एकछिन बाहिर निस्केर त्यहाँ सवाल जवाबतिर पनि लाग्नु भएछ। त्यसपछि चाहिँ त्यो भएन भनिसकेपछि अलि त्यहाँ धकाल धकाल पनि भिडियोमा पनि देखिन्छ। त्यसपछि मन्त्रीज्यूलाई आर्मीको, नेपाल आर्मीको सेक्युरिटी गार्डले लिएर जानुभयो र त्यो उहाँ आफ्नै पहिलाको जुन बैठक गरेको ठाउँ थियो पार्टी प्यालेस, त्यहीँ उहाँ पुग्नुभयो। त्यस पछाडि यतापट्टिबाट पुलिसलाई के भयो, फिल्डमा भएको पुलिसलाई भने मन्त्रीको गाडी आएको छ, घेराबन्दीमा परेको छ भन्ने भयो। भनेपछि घेराबन्दीमा भएको छ, मन्त्रीको गाडी आएको छ भनेपछि यिनीहरू चाहिँ अब त्यो हाम्रो फिल्डको कमान्डरहरू चाहिँ त्यो दिशातिर जान खोजे। त्यही क्रममा चाहिँ गोली प्रहार भएको देखिन्छ। गोली प्रहार भएको देखिन्छ र एकजनाको गोलीद्वारा त्यही घटनास्थलमा लडेपछि उसलाई पाटन हस्पिटल लगेको देखिन्छ, अर्कोलाई यहाँ निलनाम देखिन्छ होइन। त्यो टियर ग्यासको प्रत्यक्ष नजिकबाट लागेको हो कि वा अरू हतियारको कुनै पार्टले लागेको हो कि भन्ने कुरा चाहिँ छानबिन समितिले निर्कल गर्ला। तर त्यसपछि उसको चाहिँ किसमा डेथ भएको देखिन्छ र त्यसरी फायरिङको सन्दर्भसँगै त्यसपछि उतापट्टि गाडी जलेको देखिन्छ।
यदि यस्तो सिरियस अवस्थामा माननीय मन्त्रीज्यूको ज्यानको समेत, किनकि त्यो कम्युनिकेसन भएको छैन के मन्त्रीज्यू त्यहाँ त्यही गाडीमा भएको अवस्था भन्ने किसिमको आकलन भयो। भइसकेपछि अब यो तत्कालमा यस्तो कन्डिसनमा बल प्रयोग नगर्दा समस्या आउन सक्छ भन्ने हिसाबले प्रहरी अगाडि बढ्यो र विगतमा विभिन्न ठाउँमा, मैले ठाउँ तोक्दिनँ, विभिन्न ठाउँमा प्रहरीले समान किसिमको बल प्रयोग नगरेको कारणले प्रहरीलाई पनि धेरै आक्षेप लागेका कुराहरू छन्। त्यस कारण त्यति बेला साइकोलोजिकल्ली त्यति बेलाको कमान्डरले त्यो विवेक प्रयोग गरेको अवस्था होला, तर यसमा प्रहरीले ठिक गर्यो गरेन अथवा त्यति बेला फिल्डमा खट्यो सुरक्षाकर्मी ठिक गर्यो गरेन भन्ने हिसाबले हामीले एक हिसाबले त्यो हदसम्म अहिले उनीहरूलाई निलम्बन गरेको र अब न्यायिक समिति छानबिन समिति पनि बनाएको छ। अनुसन्धान क्रम यी कुराहरू आउलान्, त्यो कुरामा म बढी अगाडि गइनँ। सुरुदेखि 7 बजेदेखि नै हामी एलर्ट थियौँ। 9:30 बजे गएर सबै ग्रुपलाई त्यहाँको एसएसआरले ब्रिफ गरेकै छ र जब घटना त्यहाँबाट तितर बितर भयो भन्ने कुराहरू छ, कार्यालयमा आएर तोडफोड गर्न सक्ने अवस्था आइसकेपछि प्रहरीले सामान्य बल प्रयोग तितर बितर गरिसकेपछि त्यति बेलाको जिल्ला कमान्डर तिमी आफै जाऊ, हेर, कमान्ड गर, फ्याटालिटी हुने गरी बल प्रयोग नगर भन्ने किसिमको निर्देशन दिएको अवस्था पनि थियो र त्यो कुराहरू भनेको पनि छ। अब त्यहाँ कम्युनिकेसनमा अब विधि एउटा होला, कानुनले एउटा कुरा भने होला, व्यवहारमा धेरै कुराहरू हुन्छन्, ती कुराहरू भए भएनन् भन्ने कुरा पनि अब सम्बन्धित अब छानबिनको क्रममा आउला, यी कुराहरू राख्न चाहेँ म। र यसमा गर्दा हामीले हेर्छौँ, किनकि सम्झाइ बुझाइ गर्दा माइकिङ गरेको अवस्था पनि छ, लाठीचार्ज गरेको अवस्था पनि छ, अश्रु ग्यास हामीले 124 सेल पड्काएको पनि छ, रबर बुलेट पनि पड्काएको छ, ब्ल्याङ्क राउन्ड पनि पड्काएको छ र हवाई फायर भन्छौँ। अब हवाई फायरले लागेको अवस्था त होइन होला, त्यहाँ के कमी कमजोरी छ, हवाई फायर भनेपछि आकाशमै जानुपर्छ होला, तर त्यहाँ कसरी के भयो भन्ने कुरा पनि यो छानबिनको क्रममा आउला।
दर्शकवृन्द, सामाजिक सञ्जालमा आएका भिडियोहरूले नै पुष्टि गर्छ कि जब त्यहाँ मन्त्री प्रकाश ज्वाला पुगेका थिए त्योभन्दा पहिल्यै गोली चलिसकेको अवस्था थियो। अर्थात् मन्त्रीको सुरक्षाका लागि नभई त्योभन्दा पहिले गोली चलिसकेको थियो भन्ने स्पष्ट भइरहेको अवस्था छ। अर्थात् गाडी जल्नुभन्दा पहिले त्यहाँ गोली चलिसकेको थियो। गृहमन्त्री र प्रहरी प्रमुखका यी दुई अभिव्यक्ति सुन्ने हो भने पनि यसमा प्रहरीले कमसल खालको निर्णय गरेको भन्ने स्पष्ट रूपमा देखिन्छ। प्रहरी प्रमुखका अनुसार यसअघि बल प्रयोग नगर्दा अवस्था तनावपूर्ण बनेको भएका कारणले प्रहरीलाई आक्षेप लाग्ने गरेको र त्यो आक्षेप यो घटनाबाट पनि नलागोस् भन्नका लागि प्रहरीले गोली चलाएको हुन सक्ने उनले बयान दिएका छन्। यसको अर्थ अवस्थाको विश्लेषण नगरिकनै त्यहाँ गोली चलेको थियो, प्रहरीले मनोमानी त्यहाँ कमान्ड दिएको थियो या आदेश दिएको थियो भन्ने स्पष्ट हुन्छ। अब यस सँगसँगै सत्तारूढ दलकै नेताहरूले मन्त्री प्रकाश ज्वालामाथि प्रश्न तेर्स्याएका छन् कि बाहुबलीको शैलीमा मन्त्री प्रकाश ज्वाला त्यहाँ पुग्नुपर्ने कारण के थियो? पिएसओ लगायत सेना र प्रहरीका चाहिँ कमान्डरहरू उनीसँगै रहेका अवस्थामा उनीहरूले जाने बाटोको अवस्था विश्लेषण गरेर मात्रै कुन बाटोबाट जाने कुन बाटोबाट नजाने भन्ने बारेमा विश्लेषण गर्छन् र अनि मात्रै उनीहरूको सवारी हुन्छ। तर त्यस बेला उनी त्यस्तो अवस्था, तनावपूर्ण अवस्था बनेको छ भन्ने थाहा पाउँदा पाउँदै गएको भनेर दाबी गरेका छन्। प्रतिपक्ष र सत्तापक्षकै नेताहरूका ती आरोप र तत्पश्चात उठेको गृहमन्त्रीको राजीनामाको विषय र मन्त्री प्रकाश ज्वालाको राजीनामाको विषय, उनीहरूले लगाएका आरोप हेर्छौँ। त्यसपछि थप विषयवस्तु ल्याएर उपस्थित हुनेछौँ।
देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो। यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले दुई होनहार युवाहरूको हत्या गरेका छौँ। यो कुराको महसुस गरिदिनुको लागि म सबभन्दा पहिला यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन। म त्यसमा जान्न, समय नष्ट नगर्न चाहन्न म।
मान्छे विदेश गइरहेका छन्, विदेश जान मारिरहेका छन्। मारिए किन? किन मारिनु पर्यो? मन्त्री त्यहाँ हुलमा गाडी लिएर किन जानु पर्यो? नगई नहुने त्यहाँ के पर्यो? थुप्रै प्रश्नहरू उठेका छन्, तिनको जवाफ के हो? हुलमा गएर न्यु खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेर, गोली मात्रै चलाएको होइन नि त, बन्दुकको कुन्दाले यसरी हानेको छ कि मान्छे घुक्रुकै मरेको छ ठाउँको ठाउँ। सहज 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 कुरा हो यो, सजिलो कुरा हो।
सोधिरहन चाहन्न कि सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीजी विद्यार्थीहरूले प्रदर्शन गर्दै गर्दा इपिएस परीक्षाको लागि त्यहाँ हामीले परीक्षा दिन पाउनुपर्छ भनेर प्रदर्शन गर्दै गर्दा झन्डा हल्लाउँदै यहाँको मन्त्रीमण्डलको एकजना मन्त्रीजी त्यहाँ के वार्ता गर्नलाई जानुभएको थियो, के कार्य थियो, जरुरी थियो कि त्यो ढङ्गको घटना हुनका लागि? त्यसैले यसमा मैले यो उदाहरण दिँदै गर्दा भन्न केवल यति चाहेको हो कि राज्य सञ्चालनको सन्दर्भमा पनि एउटा साझा दृष्टि जसले जनतामा वितृष्णा नहोस्, कसैको कहीँ रगत नबगोस् भन्नका लागि पनि सहकार्य जरुरी छ।
ठाउँको ठाउँ गोली हानेर भक्क भक्क मार्न मिल्छ? आज मान्छे रोजगारको निम्ति खाना पाउनुपर्छ, लाउन पाउनुपर्छ भनेर मेहनत गरी गरी लेख्न पाउनुपर्छ र विदेश जानु पाउँछ भन्ने मान्छेलाई मार्न कहाँ मिल्छ? तपाईँले जुन यत्रो अहिले चाहिँ मान्छे हिजो यत्रो मुलुकमा सङ्कट भयो, अनेकौँ तपाईँले भन्नुभयो, 7 गतेको कुरा होइन, यो त हिजो 13 गतेको कुरा हो। यसरी मान्छे मार्न पाइँदैन। तपाईँ तत्काल राजीनामा दिनु, समस्याको समाधान निकाल्न पर्छ हामीले।
दर्शकवृन्द, मन्त्री प्रकाश ज्वाला त्यो ठाउँमा जानु नै सबैभन्दा पहिले ठुलो गल्ती भएको छ भने त्यसमाथि प्रहरीले अन्धधुन्द गोली प्रहार गर्नु अर्को खेलाची भएको विश्लेषण विभिन्न पक्षबाट आइरहेको छ। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दैछन् कि यसमा मैले धेरै ठुलो कुरा सुईको मलाई एक खालको आशंका छ, तर त्यो आशंका म अहिले भन्न चाहँदैन। अर्थात् प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड अझै पनि जो यो घटना भएको छ यसलाई गणतन्त्रको विरोधी घटनाको रूपमा हेरिरहेका छन्। यद्यपि उनको ध्यान यसलाई गणतन्त्र विरोधी घटनाका रूपमा नभई बेरोजगारीले देखाएको परिणामको रूपमा बुझ्नु पर्थ्यो, तर प्रचण्डको बुद्धि अझै पनि फिरेको छैन भन्ने स्पष्ट प्रमाण हो। प्रधानमन्त्री प्रचण्ड भन्दैछन् यो घटना पनि कतै न कतै गणतन्त्र विरोधी शक्तिहरूले घटाएको हो भनेर यस्ता गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। हिजो उनकी छोरीमाथि चाहिँ भ्रष्टाचारमा या अनियमिततामा प्रश्न उठ्दा पनि गणतन्त्रमाथि प्रहार हुने, उनीमाथि प्रश्न उठ्दा त गणतन्त्रमाथि प्रहार भएकै छ। आज एक युवा फ्रस्ट्रेसनको हद पार गरेर विदेश जान खोज्छु भन्दा राज्यले गोली हान्छ र युवाहरू आन्दोलित भन्दा त्यो गणतन्त्र विरुद्धको प्रहार हुने निचोडमा प्रधानमन्त्री प्रचण्ड पुगेका छन्। हेरौँ उनको यो अभिव्यक्ति।
अस्तिको घटनाको कुरा भन्ने हो भने पनि यस्तो त हामीले कसैले पूर्वानुमान गर्न सक्ने खालको थिएन। चाहिँ घटनाक्रमको ब्रिफिङ लिइयो, लिएपछि म अहिले सबै भन्न चाहन्न, केही चिज गम्भीर लागेको छ, सामान्य छैन यो। त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ, यो Things are not what they seem भने जस्तो छ, चिज त्यस्तो छैन जस्तो देखिया छ, त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूत गरेको छु। यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन। त्यसै कारण मैले तुरुन्त नै त्योसँग सम्बन्धितलाई निलम्बन गर्ने र उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्छ यसलाई।
प्रचण्डको यो अभिव्यक्ति सुन्दा कता कता लाग्दैन कि प्रचण्डले अब यति बोलिसकेपछि यो अनुसन्धान पक्कै पनि कमजोर हुन्छ भन्ने तपाईँलाई लागेन? हो, अहिले नलाग्न पनि सक्छ, तर अब केही समयपछि हेर्दै जानुहोला, प्रचण्डको यही अभिव्यक्तिका कारणले यो घटना पनि छानबिन समितिका नाममा सेलाएर वा फासफुस भएर जानेछ। यो प्रकरणमा सबैभन्दा जिम्मेवार हुन त एक आँखाले हेर्दा यो घटनासँग असम्बन्धित तर सबैभन्दा बढी जिम्मेवार मानिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालामाथि विभिन्न प्रश्न उठेका छन्। यो सम्पूर्ण घटना नै भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको घनचक्करमा घुमिराखेको अवस्थामा यति चाहिँ भन्न सकिन्छ कि यदि प्रकाश ज्वाला मन्त्री नहुँदा हुन्, एउटा सामान्य मानिस हुँदा हुन् भने बालकुमारी घटनाको मुख्य योजनाकारका रूपमा सायद उनकै नाम आउँथ्यो होला। तर मन्त्री भएका कारण उनी यति ठुलो आरोप लाग्नबाट त जोगिएका छन्, तर यो घटना उनकै कारणले भएको हो भन्नेमा दुई मत छैन। अझ भनौँ उनको हटका कारणले, उनको बाहुबली शैलीका कारणले यो भएको हो भन्नेमा शङ्का छैन। तर भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला के भनिरहेका छन् भने यो घटनामा मेरो कुनै साइनो छैन, म र मेरो मन्त्रालय त पीडित पो हो त, मैले न्याय पाउनुपर्छ भनेर न्यायको विलाप गरिरहेका छन्। सुनौ उनको पनि यो अभिव्यक्ति, त्यसपछि यहाँहरूका विचार लिनेछौँ। स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्दै गर्नुहोला। हेरौँ मन्त्री प्रकाश ज्वालाको यो अभिव्यक्ति।
भौतिक पूर्वाधार मन्त्री चढेको गाडी सडकमा आएकै कारणले यो घटना चाहिँ घट्यो भन्ने कसैले परिभाषा गर्छ भने यो पूर्ण रूपमा गलत कुरा हो। किनकि सडक खुल्ला छ, सडकमा गाडी त चल्छन्, अरू गाडीहरू पनि चलिरहेकै छन्, हैन? चल्ने क्रममा चाहिँ हाम्रो गाडी पनि चल्यो र त्यहाँ डिस्टर्ब छ भन्ने कुरा जानकारी भए पनि त्यो बाटोमा हामी जाँदैनथ्यौँ, त्यो जानकारी पनि भएन। यस हिसाबले हेऱ्यो भने यो घटनासँग हाम्रो कुनै संलग्नता पनि छैन। हाम्रो गाडी चाहिँ त्यो बाटोमा हिँडेकै कारणले यो घटना उत्तेजक बनेको पनि होइन। त्यसभन्दा पहिलेदेखि नै त्यहाँ चाहिँ भिडन्त भइरहेको रहेछ, त्यसपछि पनि भिडन्त भइराख्यो र जहाँ चाहिँ गाडी जलाइयो त्यो ठाउँमा भिडन्त भएको पनि छैन, त्यो ठाउँमा कुनै गोली चलेको पनि छैन। त्यसकारण चाहिँ यो घटनामा हामीलाई जोड्ने अथवा हाम्रो गाडी चाहिँ सडकमा गएको कारणले यो घटना चाहिँ घटेको हो अथवा चाहिँ यो घटना अलि बढी चाहिँ उत्तेजित, प्रदर्शनकारीहरू बढी उत्तेजित भएका हुन् भन्ने कुरा गलत छ। त्यसकारण यो घटनाका बारेमा हामी दुखी छौँ। घटना घट्यो, नघट्नुपर्ने थियो, दुईजना युवाले ज्यान गुमाए, यो एकदम दुःखद पक्ष हो। तर हाम्रो त कहीँ कतैबाट सम्बन्धै छैन यससँग। हामी चाहिँ सामान्य रूपमा चाहिँ त्यो बाटो प्रयोग गरेर चाहिँ मन्त्रालय आउन खोजेको हो। आउने क्रममा चाहिँ अवरोध भयो। अवरोध भइसकेपछि म आफ्नो बैठकतिर फर्किएँ, त्यहाँ चाहिँ अब गाडी आगलागी भयो। हामी त पीडित पक्ष हौँ साँच्चीकै भन्दाखेरि। अब मान्छेको ज्यान जाने भन्दा चाहिँ गाडी आगलागी हुने कुरा सानो कुरा होला, तर चाहिँ हाम्रो मन्त्रालय त पीडित पक्ष हो।
यति सुनिसकेपछि मन्त्री प्रकाश ज्वालालाई यति त भन्नै पर्छ कि हो, नहुनु पर्ने घटना भएको छ, तर त्यो नहुनु पर्ने घटना तपाईँकै कारण भएको छ। अब नैतिकता छ, झिनो नैतिकता छ भने पदबाट भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा दिए हुन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
ए हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धनुषा गोदारबाट महादेव महतो बोलेको। हजुर नमस्कार।
हजुर, के छ हाम्रो विषयवस्तुमा यहाँको विचार?
अब यो विचार के छ भन्नुहुन्छ भने नि हजुर, यो एउटा भूमिका कस्तो छ भन्नुहुन्छ भनेदेखि यो गाडी जलाएको बापतमा दुईजना मान्छे मारेको भनेर यो चर्चित कुरो भइरहेको छ।
हजुर,
त्यही कुरा होइन हजुर, दुईटा यो गाडी मन्त्रीको गाडी नजलेको भयो मान्छे मार्ने थिएन भनेर यही कुरो न हो।
हो, हजुर,
त्यसमा पनि प्राडो गाडी, मन्त्रीले चढ्ने गाडी, त्यस्तो किसिमको कुरो छ। अब मेरो एउटा कुरो संवेदनशील कुरो के छ भन्नुहुन्छ भनेदेखि एमालेको 2/3 सरकार हुने बेलामा मेरो युवराज खतिवड़ाले चोरेर डकैती गरेर मेरो एउटा प्राडो चाहिँ अर्थमन्त्रीजीले लानुभयो।
हजुर,
अहिले पनि त्यो गाडी अर्थ मन्त्रालयमै छ र अहिलेको अर्थमन्त्रीज्यूले त्यो गाडी चढिराख्नु भएको छ। एउटा सर्वसाधारणको ऋण गरेर लगेको गाडी एउटा मन्त्रीले चढ्ने, त्यसमा पनि अर्थमन्त्री जस्तो। के अर्थ मन्त्रालयमा पैसा छैन? पैसा त जति पनि छ। छैन भनेदेखि 3 करोड जुन जनसङ्ख्या छ नेपालमा, 2-2 रुपियाँ दिए भने 6 करोड पैसा हुन्छ। अर्थमन्त्रीले त्यो चढाओस्, होइन भनेदेखि त्यो कसको सम्पत्ति हो?
हजुर।
युवराज खतिवड़ाले किन त्यो गाडी तान्यो? त्यसको व्यवस्था गरेर गाडी फर्काओस्। एउटा कुरो त्यो भयो। अर्को कुरो संवेदनशील कुरो के छ भनेदेखि एउटा नेतालाई चाहिँ जहिले जहिले अप्ठ्यारो हुन्छ, यो लुटतन्त्रवादी यो गणतन्त्रलाई चाहिँ राजा पक्षले या पञ्चायती व्यवस्थाले चाहिँ यसलाई चाहिँ बदनाम गर्नु थाल्यो, यस्तो गर्नु थाल्यो, उस्तो गर्नु थाल्यो भनेर जुन अहिले बारम्बार कुरो आइरहेको छ नि, त्यतिखेर राजाले जनताको नासो जनतालाई फर्काउँछु भनेर नभनेको भए राजा लखेटी नै थियो। 25-50 हजार लाख मान्छे मारेको भए मात्रै राजाले राजगद्दी छोड्ने थियो। राजाले चाहिँ पुरा व्यवस्था हेरेर सबै गरेर जनताको नासो जनतालाई फर्काएको हो। अहिलेको यो व्यवस्थामा पनि सही टाइममा जिम्मा लगाएन भनेदेखि यो नेताहरू चाहिँ नेपालमा बस्न सक्दैन, भाग्नुपर्छ। एकदम कुरो आजको धोती प्रोग्राम जुन माइती मण्डलामा थियो त्यो त अब हजुरले आज देखाउनु पर्ने, अब के कस्तो भयो त्यो भोलि देखाउनु होला, त्यो आफ्नै ठाउँमा छ। यो सभासद भएको मन्त्री भएको मान्छेलाई चाहिँ समातेर गाडीमा हुलेर लाने हो। सभासद सुरक्षित छैन भनेदेखि जनता कुन ठाउँमा छ? जनता कुनै पनि ठाउँमा छैन। त्यसले गर्दाखेरि यो व्यवस्थाको विरोधी जनता छ, मिडियावाला छ, चाहिँ वकिल छ, सबै मान्छे यो व्यवस्थाको विरोधमा लागिसक्यो। चाहे जुन जुन पार्टीको अहिले सरकार छ त्यही विरोधमा छ, सबै कम्युनिस्टको विरोध भइसक्यो। प्रचण्डज्यूले पनि भनिसक्नुभयो योभन्दा व्यवस्था राजाको राम्रो थियो भनेर। यो दायाँ बायाँ नहेरेर सर्लक्क राजालाई देश जिम्मा लगाइदियोस् अनि मात्रै कल्याण छ, नभए यो व्यवस्था चल्दैन। जसो गरेर राजा भाग्ने परिस्थिति भएको थियो, त्यो बल बढी गऱ्यो भनेदेखि यो सबै नेता भाग्नुपर्ने हुन्छ।
हवस् हवस् महादेवजी, यहाँको विचारका लागि धन्यवाद छ। र पक्कै पनि कि महादेवजीले एउटा उठाउनु भएको विषय जस्तो यो चाहिँ माइती घरको विषय हामीले कुराकानी गरिरहँदा चाहिँ सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी नै त्यहाँबाट पक्राउ पर्नुपर्ने अवस्था आयो। यो त हाम्रो हर्ष हुनुपर्ने कुरा कुन मामिलामा चाहिँ हो भने एउटा मन्त्रीलाई पनि हिजो चाहिँ आफ्ना नेताहरू विभिन्न प्रकरणमा मुसिदा चोख्याउने सरकार एउटा मन्त्रीलाई पक्राउ गर्न सक्ने रहेछ भन्ने यो कानुनी राज्यको गतिलो उदाहरण चाहिँ हो। तर यति भनिरहँदा सरकारले जसरी माइती घरमा चाहिँ 2-3 महिनाका लागि चाहिँ निषेधाज्ञा लगाएर सिंहदरबारसम्म सबैभन्दा चाँडो र नजिकबाट माइती घरबाट जनताका आवाज पुग्छन् भनेर जसरी जनता माइती घरमा आन्दोलनका लागि जान्छन्, त्यही ठाउँलाई निषेधित क्षेत्र तोकिदिँदा लोकतन्त्रमाथिको उपहास भएको छ। आज कुनै धोती दिवस वा टोपी दिवसको मात्रै सवाल होइन। यदि सम्पूर्ण नेपालीले चाहिँ टोपी दिवस मनाइरहेका छन् भने हामीले धोती दिवस मनाउन पाउनुपर्छ भन्ने जनमत पार्टीको या मधेसका जनताको त्यो अधिकारको कुरा हो। त्यो अधिकारलाई कुण्ठित गर्ने काम सरकारले गर्नु हुँदैन, त्यहाँको निषेधाज्ञा खोलिनुपर्छ। तर यति भनिरहँदा सरकारले नै लगाएको निषेधाज्ञा समेत तोड्ने मन्त्रीको कदमलाई भने किमार्थ पनि स्वीकार गर्न चाहिँ सकिँदैन। तर आफ्ना अभिव्यक्ति र गतिविधि स्वतन्त्रताका हिसाबले स्वतन्त्र रूपमा राख्न पाउने अधिकारमाथि सरकारले निषेधाज्ञा लगाएर कुण्ठित गर्नु चाहिँ हुँदैन भन्ने विषयमा हामी सबै सचेत रहनुपर्छ र स्पष्ट रहनुपर्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते भाइ।
हेलो, नमस्कार।
नमस्ते नमस्ते भाइ,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुदूरपश्चिम कैलालीबाट, कैलाली धनगढीबाट कृष्णप्रसाद चौधरी बोले।
हजुर, के छ यहाँको विचार?
यो तपाईँले देखाउनु भएका या टिभीको स्क्रिनमा देखिएका कतिपय कुराहरू जुन छ नि, र अस्ति केही घटनाहरू, दुईटा युवाहरूको घटना, सडकमा घटना भइरहेको बेलामा मन्त्रीजी पुग्नुभएका कुराहरू लगायतका विषयहरू सामाजिक सञ्जालमा अनि यो के अरे मिडियाहरूमा आएका कुराहरूलाई हेर्दा अब प्रतिपक्षका पूर्व प्रधानमन्त्रीले बोलेका कुरा, त्यहाँदेखि रवि लामिछानेले बोलेका कुरा र केही आफूलाई चित्त नबुझेर केही साथीहरूले तपाईँकै टिभीमा अहिले भर्खरै कुराहरू राख्नुभयो। यी सबै कुराहरूलाई तपाईँ हामीले पहिलो कुरो त मलाई के लाग्छ भने जहिले पनि तपाईँको नकारात्मक सन्देश, नकारात्मक कुराहरू सधैँभरि गरेर र मुलुकलाई सबै कहिले कसैको बहानाले कसै कहिले कुन बहानामा दलदलमा फसाइराख्नु त्यति उचित हुँदैन जस्तो लाग्छ नि। पहिलो कुरो। अब रह्यो कुरो के भन्नुहुन्छ भनेपछि जुन दुईजना त्यो घटनामा शहीद घोषणा गरे, मृत्यु भए होइन, मान्छे मर्नु भनेको राम्रो कुरो होइन। त्यो कुनै पनि हालतमा कुनै पनि ठाउँमा देशभित्र देश बाहिर कुनै कुनै मान्छेको मृत्यु हुन्छ भनेपछि त्यो राम्रो चिज होइन। तर रह्यो कुरो कहाँ भन्नुहुन्छ भने मृत्यु हुनुको पछाडि कहीँ न कहीँ तपाईँको कुनै न कुनै एउटा तपाईँको अगाडि जे देखेको हुन्छ त्यो पछाडि यो त्यो के अरे सत्य हुँदैन, पछाडि जुन हुन्छ त्यो चाहिँ सत्य फेरि हुन्छ।
हजुर,
मैले यो कुराहरू किन भनिरहेको छु भन्नुहुन्छ भने वास्तवमा तपाईँको शब्दले पनि मैले सापट्टि थोरै लिनै पर्छ। तपाईँले पुष्पकमल दाहाल प्रचण्डले व्यवस्थामाथिको यो कसैलाई मन नपरेको हुनाले यस्तो गेम खेलेको हुनसक्छ भन्ने खालको कुराहरू पनि आयो र पुष्पकमल दाहालजीले पनि बोलिराख्नु भएछ। वास्तवमा तपाईँ एउटा कुरो त के हो भनेपछि तपाईँ मिडिया क्षेत्रमा तपाईँको ज्यान हेर्दा तपाईँ एउटा मलाई लाग्छ 35-40को बिचको तपाईँको एज छ र म तपाईँको उमेरसँग म आफू पनि मेल खाने मान्छे हो। हामीले एउटा बुझ्नुपर्ने कुरो कहाँ छ भन्नुहुन्छ भने पहिलो कुरो त हुन त अब समय थोरै छ, अरूलाई पनि पालो दिनुपर्छ होला जस्तो लाग्छ। तर मलाई एउटा कुरो के लागिरहेछ भन्नुहुन्छ भने यो मुलुकमा प्रजातन्त्र किन ल्यायो, गणतन्त्र किन ल्यायो र यो व्यवस्थाले के खोजेको हो? जनताको अहिलेको युवाहरूलाई बुझाउन नसक्नुको कारण ठुलो हामीले क्षति बेहोर्नु परिरहेछ। हर तहबाट धेरै किसिमले हामीले के अरे समस्याहरू भोग्नु परेको छ। र रोजगारको कुराहरू गर्नुहुन्छ भनेपछि मैले तपाईँलाई अझै पनि एउटा के भन्छु भने खारी मुलुक र बम्बई र दिल्लीमा गएर जो र पिथौरागढमा गएर जुन मान्छे काम गर्छ त्यो वास्तवमा तपाईँको लालन पालनकै निम्ति हो चाहिँ त्यो के अरे खारी मुलुक र बम्बई र दिल्ली र के अरे तपाईँको यतापट्टि कुमार गढवालतिर काम गर्न जान्छ। बाँकी तपाईँको अमेरिका, जापानदेखि लिएर ठुला ठुला मुलुकमा तपाईँको 20 लाख, 30 लाख, 40 लाख, 50 लाख रुपियाँ हालेर जो मान्छे जान्छ।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद। दर्शकवृन्द, यो बालकुमारी घटनाले जसरी एक खालको अर्को अर्कै मोडहरू अर्थात् नयाँ नयाँ मोडहरू लिइरहेको छ, अझ भनौँ यो रहस्यको खाडलमा जति जति रहस्यको खाडलबाट माथि आउनुपर्ने हो त्यति त्यति रहस्यमा डुबिरहँदा अब यो छानबिन कसरी होला भन्ने प्रश्न या जिज्ञासा आफैमा छ। पहिलोपटक चाहिँ जारी गरिएको छानबिन समितिले ल्याउने निष्कर्ष र पछि न्यायिक नामको अर्को चाहिँ आयोगले या समितिले बनाएको निष्कर्ष फरक आयो भने के हुने भन्ने आफैमा प्रश्नहरू छन्, या विभिन्न निकायले छानबिन गर्दा के हुन्छ भन्ने आफैमा पनि जिज्ञासा र चासोको विषय बनेका छन्। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। र अब हामीले यसमा सरकार जसरी जिम्मेवार हुनुपर्ने हो, देशमै रोजगारी सिर्जना गर्ने विषयमा जसरी हुनुपर्ने हो, प्रधानमन्त्रीले त्यो घटना भएको भोलिपल्ट एउटा श्रमिकहरूको सङ्गठनलाई सम्बोधन गर्दै अब हामी देशमै रोजगारी सिर्जना गर्ने लगायतका वातावरणमा लाग्छौँ भनेर भनिरहँदा प्रहरी प्रमुख स्वयंले चाहिँ संसदीय समितिमा भनेका छन् कि नेतामाथिको फ्रस्ट्रेसन जसरी जनतामा आएको छ त्यसको नतिजा चाहिँ बालकुमारीमा देखिएको हो भनिरहँदा अझ पनि नेताहरू सच्चिने बाटोमा देखिँदैनन्। प्रधानमन्त्रीको हामीले सुनाएकै यसअघि सुनाएकै अभिव्यक्ति हेर्ने हो भने पनि, आजकै अभिव्यक्ति हेर्ने हो भने पनि उनी अझै के भन्दैछन् भने जनताको फ्रस्ट्रेसनलाई रोजगारी देऊ भन्ने एउटा मागलाई या सरकार गरेको खबरदारीलाई व्यवस्थाको विरोधमा देखिरहेका छन् या व्यवस्था विरोधी शक्तिबाट परिचालित भएको देखिरहेका छन् भने यो देशमा बेरोजगारीले हद पार गरेको छ। रोजगारी सिर्जना गर्नका लागि हाम्रा शासकहरू अझै पनि तयार छैनन्। नेपालीहरू विदेशिने र त्यहाँबाट काठको बाकसमा आउने जो दुःखदायी अवस्था छ त्यो अवस्थालाई रमिता बनाएर अझै केही समय सत्तामा टिकिरहने ध्याउन्नमा हाम्रा राजनैतिक दलहरू छन्। यिनीहरूबाट बेरोजगारीको समस्याले निकास पाउन सक्दैन भन्ने पुष्ट्याइ यो हामीले गरेको होइन, उनीहरूकै अभिव्यक्तिले गरेको हो भन्दा फरक पर्ने अवस्था देखिँदैन। जे होस्, मन्त्री जोगाउनका लागि दुई नागरिकको हत्या राज्य पक्षले जसरी गरेको छ त्यो मृत्यु होइन दर्शकवृन्द। जसरी चाहिँ अनाहकमा गोली चलाएर उनीहरूको मृत्यु भएको छ त्यो राज्यबाट सरकारले गरेको हत्या हो। त्यो हत्याको जिम्मा सरकारले लिनुपर्छ र त्यो हत्याबाट अब पनि पाठ सिकिएन भने भोलिको दिनमा जनताको आक्रोश जहाँ गयो त्यहीँ पोखिनेछ भन्नेमा दुई मत छैन र यसमा राजनैतिक दलहरू जिम्मेवार भएनन् भने जनताको चपेटामा यो त्यो आक्रोशको भुङ्ग्रोमा स्वयं उनीहरू नै पर्ने र भोलिका दिनमा श्रीलङ्कादेखि लिएर अन्य अन्य देशमा जे जे जस्ता घटना भएका छन् त्यो धेरै भनी वर्णन गरिरहनु पर्दैन, हाम्रा बीचमा जगजाहेर भएकै कुरा छ। ती घटनाहरू कुनै दिन हाम्रै आँखा अगाडि नहोलान् भन्न पनि सकिँदैन। त्यसकारण यसमा छानबिन समितिदेखि लिएर प्रहरी, प्रशासन, गृह मन्त्रालय, सरकार, आम नागरिक, मिडिया सबै चनाको भएर यस्ता घटनाको खबरदारीदेखि लिएर चाहिँ सचेत गराउने काममा लागिरहनुपर्छ। र यो जसरी चाहिँ दुई युवाले ज्यान गुमाएका छन्, यो ज्यान गुमाउने घटनालाई एउटा सामान्य रूपमा आँकिनु हुँदैन भन्ने कुरालाई शिक्षा लिएर आगामी दिनमा यस्ता समस्या या यस्ता समस्याका कारणले कुनै मन्त्रीका कारणले जनता मर्नुपर्ने अवस्था नआओस् भन्नका लागि सबैको ध्यान जानु जरुरी छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। नमस्ते।